नमस्ते, फेसबुक लाइभमा स्वागत छ। आज इन्टरनेटले त्यति धेरै साथ दिएको छैन, तैपनि फेरि प्रयास गर्दैछौँ। म दीपक बोहरा, सिधा कुरा जनतासँग कार्यक्रमको कार्यक्रम प्रोड्युसर। हामी कार्यक्रममा देखाउन नसकेका कतिपय विषयहरूलाई फेसबुक लाइभ मार्फत पनि देखाउँछौँ। खास गरी आज एकजना वृद्ध बुटवलबाट आउनुभएको छ, फिटिक बहादुर खत्री छेत्री। उहाँको छोरा विदेश गएको 14 वर्ष भयो। उहाँ भन्नुहुन्छ कि 14 वर्षमा राम वनवासबाट फर्किसके, तर छोरा आएन। बीचबीचमा छोराले आउने आश्वासन पनि देखाए, तर बाबुआमालाई आश्वासन मात्र देखाए, छोरा घर फर्केनन्। रोजगारीका लागि मलेसिया गएका सुमन केसी, कुमार केसी भनेर पनि चिनिन्छन्। सुमन केसी एक वर्ष मलेसियामा बसे, त्यसपछि इन्डोनेसियन केटीसँग बिहे गरेर इन्डोनेसियामा गए। अहिले आउँछु भन्छन्, आउँदैनन्। सुमनका बुवा फिटिक बहादुर हाम्रो कार्यालय आउनुभएको छ। पहिले म सुमन केसी, जो कुमार भनेर पनि चिन्छ, उनको फोटो देखाउँछु र त्यसपछि उनका बुवासँग हामी कुरा गर्नेछौँ। सुमन केसी हो उहाँको नाम, इन्डोनेसियामा हुनुहुन्छ। कृपया उहाँसम्म यो फेसबुक लाइभ सेयर गरेर उहाँसम्म पुगाइदिनु होला, ताकि उहाँ घर फर्किएर आफ्ना आमा बुवालाई भेट्न आउनुहुनेछ, पछि बरु इन्डोनेसिया फर्के पनि। सुमन केसीका बुवा हामीसँग हुनुहुन्छ। नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्ते।
तपाईँले कस्तो कुरा भन्नुभयो, 14 वर्षमा राम फर्के, मेरो छोरा फर्किएन भनेर,
बोल्नै नसक्ने अवस्था छ सर। आज 14 वर्ष पटक पटक मैले अनुरोध गरेँ, आइज छोरा परिवारसँग आइज, फेरि जाउला भन्ने पनि गरेँ, तर फर्किन सकेन सर। बडा दुःख लाग्छ।
किन नफर्किएका होला?
खै सर, यो अब चाहिँ पैसा कमाउन भनेर वैदेशिक रोजगारमा गएको, पैसा कमाएर घर जान सकिनँ भनेर उसलाई दुःख लागेको होला। तर पनि पैसा नभए पनि केही छैन छोरा, घर आइज, घर कुटो कोदालो गरेर भए पनि जीविकोपार्जन गर्न सकिन्छ भन्ने मेरो मान्यता हो सर। जसरी भए पनि यो मिडिया मार्फत मेरो छोरो घर आओस्, परिवारसहित आओस्, आउने जाने वातावरण इन्डोनेसिया फेरि पनि मैले जान दिन सक्नेछु। यस्तो मैले यहीँ छोरालाई यहीँ प्रतिबन्ध गरेर यहाँ राख्ने छैन, आवत जावत गर्न सकुन् भन्ने मेरो धारणा हो। तर पनि उहाँको परिवारले मलाई उसलाई यहाँ आउन दिइरहेको अवस्था छैन, कन्ट्याक्ट पनि गराइरहेको छैन। त्यो बुहारी भनाउँदीले कन्ट्याक्ट पनि गराउन चाहदिनँ। अब मेरो त्यस्तो कठोर हृदय भएको मान्छे होइन। उनीहरूको परिवारसहित नेपाल फर्क्यौँ र मैले आफ्नो तर्फबाट उनीहरूलाई फेरि इन्डोनेसिया जाने वातावरण सिर्जना गर्न सक्छु, आवत जावत गर्न सकुन् भन्ने मेरो धारणा हो।
हाम्रा धेरै दर्शकहरूले यो फेसबुक लाइभ हेरिरहेका छन् र धेरैले सेयर गर्नुहुन्छ। तपाईँको छोरासम्म यो मेसेज पुग्छ, छोरालाई के भन्नुहुन्छ भनिदिनुहोस् न।
छोरालाई आइज छोरा, छिटो आइज, यहाँको चाहिँ हामी धेरै आत्तिसक्यौँ, 14 वर्ष भइसक्यो, राम त वनवास गएर 14 वर्षभित्र फर्किसकेका थिए, तर त फर्किन सकिनस्, कारण के हो स्पष्ट खुलाएर आइज। हामीले
तपाईँको छोरा आफ्नै इच्छाले नफर्किन खोजेको कि बुहारीले, तपाईँलाई के लाग्छ?
मलाई जहाँसम्म उसको के लाग्छ भन्दाखेरि विदेश पैसा कमाउन गएको, रित्वात कसरी जाउँ भन्ने एउटा उसको धारणा हुनसक्छ। अर्को पारिवारिक जीवन यहीँ बिताए पनि हुन्छ भनेर उसका परिवारले, उसका ससुरालीले दबाब दिएको पनि हुनसक्छ भन्ने लाग्छ। दुईटा कारणले
तर यहाँ आयो भने छोराले काम गर्यो भने खाना लाउन त पुगिहाल्छ नि ट्रेगर।
ए पुग्छ, मेहनत गरेर खाने, दुईटा हात छन्, खुट्टा छन्, आफ्नो मस्तिष्क छ, कुनै पनि जोस जाँगरले कमाएर यहीँ पनि खान सकिन्छ। तर यहीँ बस भनेर भन्न पनि मैले चाहेको छैन। उनीहरू आउने जाने वातावरण सिर्जना होस्, आवत जावत गर्न सकुन् भन्ने हो मेरो।
अनि सुमनको आमाले चाहिँ के भन्नुहुन्छ?
आमाले पनि यही नै हो रुवाई रुनुहुन्छ।
रुनुहुन्छ?
सुमनको आमा पनि यस्तै हो, दिनरात उसलाई सम्झेर रोइरहन्छ।
के सम्झिनुहुन्छ छोराको?
अब छोराको विगतका कुराहरू अब चाहिँ आमाको अब चाहिँ 10-10 महिनामा कोखमा रहेर जन्म दिएर हुर्काएर पढाएर पालेर तालेको चाहिँ सम्झना आउँछ। दिनरात रोएर बसिरहेको हुन्छ उसको आमा पनि।
दर्शकहरू, फेसबुक लाइभमा उहाँको फिटिक बहादुर खत्री जो आफ्नो छोरा 14 वर्षसम्म फर्केन, उहाँले आफ्नो छोरालाई भनेको कुरा तपाईँहरूले देख्नुभयो। यो सब भिडियो सक्दो सेयर गरिदिनुहोस् ताकि उहाँको छोरासम्म पुगोस्। सुमनजी, म तपाईँलाई व्यक्तिगत रूपमा आग्रह गर्न चाहन्छु, यो वृद्ध आमा बुवालाई रुवाएर तपाईँ विदेश बसिराख्नु भएको छ। अब त्यो तपाईँले आफैले बुझ्ने कुरा हो। यदि तपाईँ अरू केही समस्यामा हुनुहुन्छ, नेपाल आउन सकिराख्नु भएको छैन भने कृपया हामीलाई जानकारी गराउनुहोस्। तपाईँको पासपोर्ट नभयो भने नि तपाईँको ट्राभल डकुमेन्ट बनाउने, तपाईँलाई कसरी नेपाल ल्याउने त्यो हामी गर्नेछौँ।
फेसबुक लाइभ हेरिरहनुभएका सबैलाई धन्यवाद। नमस्ते, फेसबुक लाइभमा स्वागत छ। आज इन्टरनेटले त्यति धेरै साथ दिएको छैन, तैपनि फेरि प्रयास गर्दैछौँ। म दीपक बोहरा, सिधा कुरा जनतासँग कार्यक्रमको कार्यक्रम प्रोड्युसर। हामी कार्यक्रममा देखाउन नसकेका कतिपय विषयहरूलाई फेसबुक लाइभ मार्फत पनि देखाउँछौँ। खास गरी आज एकजना वृद्ध बुटवलबाट आउनुभएको छ, फिटिक बहादुर खत्री छेत्री। उहाँको छोरा विदेश गएको 14 वर्ष भयो। उहाँ भन्नुहुन्छ कि 14 वर्षमा राम वनवासबाट फर्किसके, तर छोरा आएन। बीचबीचमा छोराले आउने आश्वासन पनि देखाए, तर बाबुआमालाई आश्वासन मात्र देखाए, छोरा घर फर्केनन्। रोजगारीका लागि मलेसिया गएका सुमन केसी, कुमार केसी भनेर पनि चिनिन्छन्। सुमन केसी एक वर्ष मलेसियामा बसे, त्यसपछि इन्डोनेसियन केटीसँग बिहे गरेर इन्डोनेसियामा गए। अहिले आउँछु भन्छन्, आउँदैनन्। सुमनका बुवा फिटिक बहादुर हाम्रो कार्यालय आउनुभएको छ। पहिले म सुमन केसी, जो कुमार भनेर पनि चिन्छ, उनको फोटो देखाउँछु र त्यसपछि उनका बुवासँग हामी कुरा गर्नेछौँ। सुमन केसी हो उहाँको नाम, इन्डोनेसियामा हुनुहुन्छ। कृपया उहाँसम्म यो फेसबुक लाइभ सेयर गरेर उहाँसम्म पुगाइदिनु होला, ताकि उहाँ घर फर्किएर आफ्ना आमा बुवालाई भेट्न आउनुहुनेछ, पछि बरु इन्डोनेसिया फर्के पनि। सुमन केसीका बुवा हामीसँग हुनुहुन्छ। नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्ते।
तपाईँले कस्तो कुरा भन्नुभयो, 14 वर्षमा राम फर्के, मेरो छोरा फर्किएन भनेर,
बोल्नै नसक्ने अवस्था छ सर। आज 14 वर्ष पटक पटक मैले अनुरोध गरेँ, आइज छोरा परिवारसँग आइज, फेरि जाउला भन्ने पनि गरेँ, तर फर्किन सकेन सर। बडा दुःख लाग्छ।
किन नफर्किएका होला?
खै सर, यो अब चाहिँ पैसा कमाउन भनेर वैदेशिक रोजगारमा गएको, पैसा कमाएर घर जान सकिनँ भनेर उसलाई दुःख लागेको होला। तर पनि पैसा नभए पनि केही छैन छोरा, घर आइज, घर कुटो कोदालो गरेर भए पनि जीविकोपार्जन गर्न सकिन्छ भन्ने मेरो मान्यता हो सर। जसरी भए पनि यो मिडिया मार्फत मेरो छोरो घर आओस्, परिवारसहित आओस्, आउने जाने वातावरण इन्डोनेसिया फेरि पनि मैले जान दिन सक्नेछु। यस्तो मैले यहीँ छोरालाई यहीँ प्रतिबन्ध गरेर यहाँ राख्ने छैन, आवत जावत गर्न सकुन् भन्ने मेरो धारणा हो। तर पनि उहाँको परिवारले मलाई उसलाई यहाँ आउन दिइरहेको अवस्था छैन, कन्ट्याक्ट पनि गराइरहेको छैन। त्यो बुहारी भनाउनेले कन्ट्याक्ट पनि गराउन चाहँदिनँ। अब मेरो त्यस्तो कठोर हृदय भएको मान्छे होइन। उनीहरूको परिवारसहित नेपाल फर्क्यौँ र मैले आफ्नो तर्फबाट उनीहरूलाई फेरि इन्डोनेसिया जाने वातावरण सिर्जना गर्न सक्छु, आवत जावत गर्न सकुन् भन्ने मेरो धारणा हो।
हाम्रा धेरै दर्शकहरूले यो फेसबुक लाइभ हेरिरहेका छन् र धेरैले सेयर गर्नुहुन्छ। तपाईँको छोरासम्म यो मेसेज पुग्छ, छोरालाई के भन्नुहुन्छ भनिदिनुहोस् न।
छोरालाई आइज छोरा, छिटो आइज, यहाँको चाहिँ हामी धेरै आत्तिसक्यौँ, 14 वर्ष भइसक्यो, राम त वनवास गएर 14 वर्षभित्र फर्किसकेका थिए, तर त फर्किन सकिनस्, कारण के हो स्पष्ट खुलाएर आइज। हामीले
तपाईँको छोरा आफ्नै इच्छाले नफर्किन खोजेको कि बुहारीले, तपाईँलाई के लाग्छ?
मलाई जहाँसम्म उसको के लाग्छ भन्दाखेरि विदेश पैसा कमाउन गएको, रित्वात कसरी जाउँ भन्ने एउटा उसको धारणा हुनसक्छ। अर्को पारिवारिक जीवन यहीँ बिताए पनि हुन्छ भनेर उसका परिवारले, उसका ससुरालीले दबाब दिएको पनि हुनसक्छ भन्ने लाग्छ। दुईवटा कारणले।
तर यहाँ आयो भने छोराले काम गर्यो भने खाना लाउन त पुगिहाल्छ नि ट्रिगर।
ए पुग्छ, मेहनत गरेर खाने, दुईवटा हात छन्, खुट्टा छन्, आफ्नो मस्तिष्क छ, कुनै पनि जोस जाँगरले कमाएर यहीँ पनि खान सकिन्छ। तर यहीँ बस भनेर भन्न पनि मैले चाहेको छैन। उनीहरू आउने जाने वातावरण सिर्जना होस्, आवत जावत गर्न सकुन् भन्ने हो मेरो।
अनि सुमनको आमाले चाहिँ के भन्नुहुन्छ?
आमाले पनि यही नै हो रुवाई रुनुहुन्छ।
रुनुहुन्छ?
सुमनको आमा पनि यस्तै हो, दिनरात उसलाई सम्झेर रोइरहन्छ।
के सम्झिनुहुन्छ छोराको?
अब छोराको विगतका कुराहरू अब चाहिँ आमाको अब चाहिँ 10-10 महिनामा कोखमा रहेर जन्म दिएर हुर्काएर पढाएर पालेर तालेको चाहिँ सम्झना आउँछ। दिनरात रोएर बसिरहेको हुन्छ उसको आमा पनि।
दर्शकहरू, फेसबुक लाइभमा उहाँको फिटिक बहादुर खत्री जो आफ्नो छोरा 14 वर्षसम्म फर्केन, उहाँले आफ्नो छोरालाई भनेको कुरा तपाईँहरूले देख्नुभयो। यो सब भिडियो सक्दो सेयर गरिदिनुहोस् ताकि उहाँको छोरासम्म पुगोस्। सुमनजी, म तपाईँलाई व्यक्तिगत रूपमा आग्रह गर्न चाहन्छु, यो वृद्ध आमा बुवालाई रुवाएर तपाईँ विदेश बसिराख्नु भएको छ। अब त्यो तपाईँले आफैले बुझ्ने कुरा हो। यदि तपाईँ अरू केही समस्यामा हुनुहुन्छ, नेपाल आउन सकिराख्नु भएको छैन भने कृपया हामीलाई जानकारी गराउनुहोस्। तपाईँको पासपोर्ट नभयो भने नि तपाईँको ट्राभल डकुमेन्ट बनाउने, तपाईँलाई कसरी नेपाल ल्याउने त्यो हामी गर्नेछौँ। फेसबुक लाइभ हेरिरहनुभएका सबैलाई धन्यवाद। नमस्ते।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.